के छ बहिनी हालखबर?
ठिक छ, तपाईँको के छ? नमस्कार।
ल तपाईँको नेटवर्क के भएको? म त ओठ मात्र यहाँ देख्छु है।
तपाईँ कता हुनुहुन्छ?
म काठमाडौँ आएको छु, तपाईँ कता हो?
तपाईँ काठमाडौँ कता हो?
गोङ्गापु।
ल भेट्नुपर्छ ल, म नि काठमाडौँ छु।
कहिले?
अहिले काठमाडौँ छु, अब भोलि अथवा ल ठिक छ, भेट्नुपर्छ ल।
हुन्छ नि त बहिनी यार। अनि के छ, म त अलि गोङ्गादेवीभित्र एउटा दिपसागर होटल भन्नेमा छु क्या फ्यामिलीसँग।
त्यस्तो त मलाई थाहा छैन, उता बाहिर भेटौँला नि उता।
ल।
तपाईँले बुझिहाल्नुभयो नि।
यहाँ बस्छु भनेको बहिनी, म तपाईँलाई थोडी यहाँ भेट्छु भनेको यार।
कस्तो हो र? ए तपाईँ त्यसो नभन्नु न। ओके ल, सरी, I'm sorry.
होइन हौ, ए बाबा, मैले के नराम्रो भने भनेको, म परिवारसँग छु, यहीँ आउनुहोस्, के नराम्रो कुरा नराम्रो तरिकाले बोलाएको छु र म तपाईँलाई?
त्यस्तो भन्नु ए कस्तो भन, त्यस्तो नभन्नु न, मैले त्यस्तो भनेको छैन। के भनेको?
कता बाहिर?
तपाईँ त भोलि तपाईँ जहाँ जानुहुन्छ त्यही भेटौँला भनेको क्या। कस्तो हो र? सिधा नभनेको अब के के भन्नु त? भोलि तपाईँ कहाँ जान लाउनु भएको त्यतै जाउँला भन्न खोजेको थिएँ मैले। तपाईँले के भन्नु?
केही छैन, केही छैन। तपाईँले काठमाडौँमा कुन ठाउँमा अरे?
माछा पोखरी।
ए नजिकै त रहेछ नि यार है।
त्यही भएर भने।
केही छैन, बाटोमा भेटे पनि के भयो र, अब एउटा साथीको नाताले, टिकटकमा चिनेको एउटा फ्यामिलीको नाताले त हो।
बहिनी।
तपाईँलाई म दाइ भन्नुहुन्छ, मैले तपाईँलाई बहिनी भन्नु सक्यो त अनि। यो दुनियाँ गर्नु पऱ्यो है दाइ।
सक्यो त।
तपाईँ त नजिकै हुनुहुँदो रहेछ हौ। Welcome Thailand रे। ए बाबा, म ठमेलतिर गएन केटा हो। तपाईँको नेट स्लो छ।
अँ ठिकै छ बरु। स्लो छ।
बहिनी लास्ट चाहिँ हँसायो यार, म फ्यामिलीसँग छु होटेलमा भनेको त त्यहाँ नभेट्ने बाहिर भेट्ने भने के भनेको?
दाइ नभन्नु न त्यस्तो, मैले के भनेको थाहा छ?
अँ भन्नु न।
तपाईँ भोलि कहाँ जान लाग्नु भएको थियो, मैले त्यो हिसाबले मैले ठ्याक्कै त्यो ठाउँको नाम नभनेर मैले त्यसरी चाहिँ भनेको। तपाईँ नगर्नु न यस्तो, नगर्नु न, नभन्नु न, मैले नेगेटिभली भनेकै होइन।
केही छैन, केही छैन। ए जिस्किया बहिनी,
तपाईँ कस्तो? अँ
जिस्केको। अब के छ तपाईँ अनि नुवाकोट कहिले जाने?
2-3 दिनपछि।
ए म पनि पर्सि बिहान फर्किहाल्छु। खुसी लाग्यो। अनि म पनि अब एकछिन सुत्नु पर्ला। तपाईँको नेट एकदम स्लो छ यार।
ए आज यो काठमाडौँ नै यस्तै रहेछ कि मलाई काठमाडौँ खासै फाप्दैन।
यहाँ त अनि फास्ट छ त हौ।
तपाईँको त्यहाँ होला, यहाँ छैन नि त। डाटा नि चल्दैन, के पो काठमाडौँ भन्नु मात्रै हो।
हजुर?
काठमाडौँ भन्नु मात्रै हो, डाटा नि राम्ररी चल्दैन। म त मेरो नेट गएछ क्यारे होइन, म्युट पो गर्नुभएको थियो।
होइन, म त उ गर्थेँ।
विकट काठमाडौँ रहेछ, विकट हुन्छ, एकदम विकट काठमाडौँ यो।
एकैछिन है।
नेट नचलेको देख्दा पो मलाई त नि। मेरो चलिरहेछ, दाइको अड्क्या हो। मेरो चलिरहेछ। कोही त बोल्दिनु, म त कस्तो हो र।
ए बर्बाद
मेरो चलिरहेको रहेछ।
लगाए जस्तै जिन्दगी। अनि के भनौँ, के छ, कल आयो त, कल आयो भने दिदी कल हो हाम्रो साथीहरू। तपाईँ के भनौँ, म त के बोल्ने सक्दै छैन यार। तपाईँ भोलि आउनुहुन्छ? बहिनी?
अँ माछा पोखरीमा।
टाइम भयो भने भेटौँ नत्र माइन्ड नगर्नु होला।
ए ओके।
चियावालीको फोन आयो, आएको आयो। मैले अहिलेसम्म नम्बर त ल्याएन केटा हो, कहाँबाट फोन आउने हो। यस्तो छ जिन्दगी साथीहरू, लास्टै उताभन्दा जाडो रहेछ यार। काठमाडौँ जाडो र मलाई उहाँभन्दा।
अँ, समुन्टार भन्दा नि चिसो रहेछ तर यता।
स्वयम्भू छुँदै भोलि आउँछ भेट्नु भन्नुभएको छ। कतापट्टि हौ ब्रदर? म त खै भोलि दिनभरि आउनु होला, टाइम पनि भेटौँला नि है। यस्तै छ जिन्दगी, गाह्रो छ गाइस। भोटिङ छ गाइस, हामीसँग भोटिङ छ साथीहरू, भोटिङ छ। खेम भाइ छ गाइस, खेम भाइ, कञ्चन छन्। यसो छ भने यसो बोलाउनु त गाइस, कुराकानी गरौँ यार।
प्राइम मिनिस्टरलाई कहिले भेट्ने रे तपाईँले?
को को प्राइम मिनिस्टर?
अब अहिले सुशीला कार्की।
उहाँलाई भेट्ने मेरो हैसियत छैन नि यार, कहाँ भेट्ने हो नआउने कुरो। उहाँको त हामी त कहाँ।
खै यहाँ कमेन्टमा त्यही भन्नुभएको थियो अनि मैले भने।
सुशीला कार्कीलाई भेट्नु भन्छन् के अरे? भोटु चन्दन गेम खेल्न लागेको छन् हो र, कडा कडा भइरह होला गाइस। कञ्चन खै, मसँग टिकटकमा चिन्ने मान्छे खोइ को को काठमाडौँको? कञ्चन सेलीसँग बोलिसकेँ। अर्को सेखु भाइ, सेखु भाइ भोलि आउँछ होला भेट्न सेखु भाइ। अनि अर्को के अरे, को को छ कि टिकटकमा यार, दिमाग खराब यार।
मैले के नराम्रो भनेको छु र? केही त भने छैन।
ल हुन्छ बहिनी, म जान्छु ल, पछि आउँछु ल।
Okay bye.
ल बाई बहिनी, ल गुड नाइट ल।
हस्, गुड नाइट।
भोटि रकी, रकी पनि थियो। ए, राम भाइ, राम भाइ, एक गेम हानिदिनु मुनासँग।
ए अँ।
के छ मुने हालखबर?
कहाँ हो?
काठमाडौँ, काठमाडौँ आयो बड्डा।
चाय पान भयो त?
हे धुलो पर्या सेलरोटी खाने हो, भोलि हामी चावल भेट्न जाने हो। फर्काउ।
ए मैले भन्या तिमीले मान्छौ त, दुध चिया कि कालो चिया खान्छौ त? ल ल ल ल, फर्काउ फर्काउ रे। के छ एरिस सन्चै?
ढुकुर।
के हो ओठे? म काठमाडौँ छु यार, म काठमाडौँ आएँ बड्डा।
ढुकुर कहाँ हो? ढुकुर।
म काठमाडौँ आएँ ओठे।
कसकोमा हो? होटलमा हो?
डबल ट्याप लाइभ।
अनिताको होटलमा के ढाँट्ने म तिमीलाई, अनिताको होटलमा।
अनि भाउजू खै?
यही छन्, सुतिरहन्।
कसको घरमा हो?
होटलवाली के कस्तो कस्तो घरमा पागल।
होटलमा यस्तो पर्दा हुँदै हुँदैन।
म तिमीलाई भर्खर चेक गरेको म
यसो डबल।
थाहा छ कि छैन?
त्यो
एउटा कुरा नोट गरेको छ कि छैन कि होटलमा सिम्पल पर्दा हुन्छ, यदि राम्रो होटल हो भने प्लेन खाले पर्दा हुन्छ, तर राम्रो खाले यस्तो तिर्मिर तिर्मिर।
यो पक्का बोयफ्रेन्डसँग गइकी रहेछ यो डेटिङ भाग तेरी। यो पक्का बोयफ्रेन्डसँग गइकी रहेछ।
अनि
यसलाई रहेछ अनुभव, बाउलाई यसलाई रहेछ अनुभव।
यस्तो पर्दाहरू घरमा मात्रै हुन्छ, यो त्यो होटलमा लाउने पर्दाहरू छुट्टै खाले हुन्छ।
एक्सक्युज मी, मैले अन्तलाई भनेको यार यस्तो किन ऊ हो र भनेको, उसले चाहिँ तपाईँ पोखरादेखि आउने मान्छे अनि अलिकति स्ट्यान्ड गर्नु पर्ने भन्छ के अरे यार। ए बाबा त्यस्तो सोच्न पर्दैन यार भनेको। अनि फेरि दिदी सासू हुनुहुन्छ यता, श्रीमान श्रीमती हामी छौँ के ओठे।
अनि के भन्छ ट्रेनमा
कुन चाहिँ 500वाला होटलमा बोयफ्रेन्ड लिएर गयो नि के, त्यही भएर।
चाहे 500 वाला होटल होस्, चाहे 5 स्टार होटल होस्, चाहे 7 स्टार होटल होस्, पर्दाहरू छुट्टै हुन्छ।
अब ओठे यार, पागलै छ, दिमाग खराब यार। अब मैले के भनौँ यसलाई, कसरी सम्झाऊँ बे? म चार तल्ला माथि छु यार। यार मेरो गाडी त्यहाँ छ हेर है।
ल कहाँ गयो यो मान्छे?
Guys double tap live share नेटै चलेन, नेटै।
डबल डबल चार तला माथि भने त दाजु खस्यौ क्या तिमी?
यहाँ छ काठमाडौँ यहाँ गङ्गापुर चोकदेखि भित्र आएको गाडी त्यहाँ पार्किङ गरेको छ।
ए दाजु।
ए
यसो डबल ट्याप डबल ट्याप गर्नु। गाइस 34 रोजेस।
यता अनिता छ काउन्टर, यता अनिता त्यो होटलवालीको काउन्टर छ। के अरे
काटेसके नेट, बाहिर नजानु दाजु, भित्र आउनु, ब्याक ब्याक।
भोलि चाहिँ घरमा बस्न जाने, आज चाहिँ होटलमा हो कि। के रे?
अनि ढुकुर,
नेट के भयो यो अनिताले राम्रोसँग नेटको पैसा हाल्दैन क्या हो?
ए ढुकुरको नेट।
के भएको नेट यार? यो अन्तले होटलवाले राम्रोसँग पैसा हाल्दिनँ क्या। ठक्क भर्खर फोन गरेर बोलाउँछु यसलाई मैले। कहाँको
ए अँ।
के भयो ओठे नेट?
ढुकुर के हो, नेट चल्दैन त?
खै अन्तले पैसा भरिकिरहन्छ क्या? चल रहा त हौ।
कस्तो फिल भइरह?
कस्तो फिल हुने हो, सहरमा यस्तै त हो, एक्लै अवस्था छैन।
हाई किङ। अनि के अरे, अनि के भन्छ, दुध चियाकोतिर गयो कि गएन?
सायद अब अन्तले त्यही होटलवाले स्कुटीमा भोलि जाऊँ भने के अरे श्रीमतीहरूले परिवारलाई जानु भन्यो भने जान्छु, न त जान्न। सकेसम्म भेट्ने कोसिस गर्छु कि हाम्रो चियावालीजीलाई।
त्यही
स्कुटीमा।
त्यही नजिकै त हो नि त्यहाँ बस पार्कबाट त।
स्कुटीमा एरिस।
यसले गल्ली गल्ली घुमेर रहेछ क्या हो।
एरिस स्कुटीमा रे।
नजिकै भए पनि ओठे, नजिकै भए पनि अब
दाजु, तिम्रो कपाल ठट्दैछौ।
परिवारको अनुमति बिना एक्लै, नजिकै भए पनि परिवार बिना अलिकति लुकी लुकी नगएको राम्रो भन्छु। सकेसम्म भेट्ने हो, सकेसम्म भेट्ने हो। अब अन्तर मेरो जाने कुरा छ।
बोलाऊ, त्यहीँ बोलाए भइहाल्यो नि त, के भयो त नि?
अब त्यही श्रीमतीले पागल होटलमा बोलाउने बाउलाई होटलमा ओठे यसले घर आमा महाभारत सुरु गर्छ क्या हो।
भाउजू भएपछि त के भयो र?
होइन, जे हुन्छ मान्छे नराम्रो सोच्छ, होटलमा बोला भन्छ, त्यस्तो गर्नु न। म उहाँकै पब्लिकमै भेट्यो भने उहाँको उता पसलतिर गएर भोलि शेर्नी पनि आउने कुरा छ, शेर्नी म अब मिल्यो भने भेट्ने हो, नत्र त्यस्तै छ अब के गर्ने। ओठे तिमी कहिले आउने काठमाडौँ?
अनि बिहे चाहिँ कहिले हो?
तिम्रो
ढुकुरको।
त्यो ओठ देखेर केटाहरू पछि भाग्छ अनि कसले बिहार तँलाई? अब कपाल नि सानो सानो बच्चा बच्चीले यस्तो गरेको छ।
मुना
अब
हजुर।
मुना भनिदेऊ न एरिजलाई रुबिनको ढुकुर साह्रै मन परेको छ भनेर भनिदेऊ त।
धेरै नबोल ओठे, धेरै ओभर न पागलै। एक घले पनि काठमाडौँमा है
अँ, घलेनी काठमाडौँमै हो।
घलेनी हाम्रो कुल भाइ ब्रदर अनि के अरे राम भाइ अनि सेखु भोलि आउँछु भने मैले फोन गरेको। ए ऋतु बस्नेत, निक्कु निक्कु बेबी।
ढुकुर। अनि भेट्ने होला नि त अनि।
अनि कतिखेर आइपुग्नु भयो त नि?
म 2 बजे आएँ हेर न, अब घरबाट हामी 7 बजे निस्केको बिहान, लास्ट कुरो लागेको थियो। अनि यसो 2 किलोमिटर यता आएको त पुरा गाडीको लाइसेन्स बिलबुक पुरै घरै छुटिरहेको पर्समा। त्यहाँदेखि फेरि गाडी घुमाएर घरमा लगाएँ, घर लगाएर फेरि अनि ब्याग स्याग बोकेर बल्ल आएँ। यहाँ आउँदा 2 बजी थियो ठ्याक्क। अनि आबु खैर्नेसम्म त
खानासाना खाएर अनि आराम साराम गरेर अनि आउनुभयो।
आज खाना खाइएन के ढाँट्ने। अघि भर्खर होटलवाले तल खाएको हामीले खाजा बाटोमा खाइएन यार, किनभने के मिलेन के मिलेन, जहाँ पनि चियामा त टक्राउँछ नि यार। मा अस्ति न एकजना दिदी हुनुहुन्थ्यो, अनि एकजना दिदी हुनुहुन्थ्यो अस्ति न मलाई एकदमै टिकटकमा देख्नु भएको, हाम्रो लाइभ पनि हेर्नु भएको होला उहाँले। मलाई खिचेर दिदी हुनुहुन्थ्यो। अनि दिदीले भाइ प्लिज यार आउनुहोस् न मेरो होटलमा भन्नु त, मेरो खाजा घरमा स्टाफ होटल रहेछ, मेरो खाजा घरमा आउनु भन्नु। 1-2 वर्ष अगाडि आउन पाएन, यसपालि चाहिँ यसो याद आएर फोन गरेको दिदीले, ल भेटौँ भन्नु। त्यहाँ पनि चिया, ए यहाँ पनि चिया, उता कुरिन्टामा पनि चिया, चिया नै चिया, दुधको चिया खाएर पुरा भोकै नलागिरह।
भोलि पनि चिया, भोलि असनमा पनि चिया।
ओठेको ओ जिब्रो मुख फ्या। ऋतुलाई त कलौटे हुन्छ यार, त्यस्तो नभन केटा हो, सिज रेस्पेक्ट पर्सन यार।
अनि ढुकुर
के कति चप्पल नै हान्छु कसलाई
ऋतुलाई पनि भेट्ने।
कलाकारलाई नभेटेर हुन्छ त एरिस?
ढुकुर अनि ऋतुलाई पनि भेट्ने भोलि।
भेट्दिनँ होला म, त्यो त होइन, त्यो त मलाई थाहा भएन होइन, तर जहाँसम्म मैले सेखु भाइ भोलि आउँछु भनेको छ, यसो टाइम मिल्यो भने परिवारको अनुमति भयो भने अब म च्यावलजीसँग अनितासँग जान्छु होला कि स्कुटीमा, किनभने गाडीमा चाहिँ घुम्न गाडीमा चाहिँ गाह्रो हुन्छ।
भेट्छन् भेट्छन्, कलाकार त्यस्तो ठुलो कलाकारलाई नभेट्नु त।
अब यहाँ लास्टै भिड हुँदो रहेछ क्या मुने यार, यहाँ यार 5-6 लाइन गाडी चल्छ, पुरा मेन हाइवे क्या यतापट्टि 5-6 लाइन गाडी चल्छ। त्यहाँ चाहिँ अब ड्राइभिङ गर्न पनि झ्याउ। अघि जाम फसेँ, आधा घन्टा जाम भयो यार। स्वयम्भूदेखि यहाँ चोकसम्म पुरा गङ्गो चोकसम्म रहेछ, जाम रहेछ। त्यही भएर स्कुटीमा खुर्र जान सक्छौँ भोलितिर। फेरि अन्तसँग गयो भने नराम्रो सोच्छ पागलहरू, उसले मलाई दाइ भन्छ। अनि ओठे सुन न, यो होटलवाला त मभन्दा पनि अग्लो रहेछ हौ।
ए हाइट पनि नापिसके।
तपाईँ त
के अरे ओठे?
अनि के अरे तपाईँ त देख्दाखेरि सानो जस्तो लाग्छ, मलाई त 5 फुटको जस्तो लाग्छ। अनि
मभन्दा अग्ली छ साँच्चै, म 3 छक परेँ यार, म अघि देखेँ होइन, मान्छे एकदम फ्रेन्डली।
कति हो तपाईँको?
उहाँको श्रीमान पनि यहीँ हुनुहुँदो रहेछ, उहाँको श्रीमान पनि यहीँ हुनुहुन्छ अहिले, अनि उहाँको बच्चा पनि यहीँ हुनुहुन्छ। अनि यसो एकदम फ्रेन्डली के, हामी दिदीहरूसँग एकदम राम्रो तरिकाले बोल्यो। अनि मलाई पनि दाइ भन्यो अब, अनि दिदी सासूसँग राम्रोसँग बोल्यो, आउनुहोस् हाम्रोमा आउनुहोस् भन्यो। अनि यसो बसियो, मान्छे एकदम फ्रेन्डली छ मान्छे। अनि एकदम बोलीचाली राम्रो छ।
के अरे अनि के अरे तपाईँको हाइट चाहिँ कति हो, उसको चाहिँ कति रहेछ त नि?
कताको हाइट हो बाउलाई? ए 5 फुट 5 इन्ची हो।
ढुकुर।
रोबिन दाजु होइन होइन, रोबिन दाजु त म भन्दा फुच्चे छ।
होइन न मुने, तिम्रो र मेरो बराबरै होला जहाँसम्म।
ओ प्लिज।
पागल 5 सेन्टिमिटरको त 5 इन्चीको त जुत्ता लगाएर हिँड नभन। कस्तो होटल गाइज, हेर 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 ओठे, अनिताले होटल लिएर बसेको, यस्तो जिम्मेवारी मान्छे रहेछ मान्छे। 24वटा कोठा छ यार यहाँ यार।
अनि होटलमा रुम नभए के यतिकै होटल हुन्छ र?
होइन के यार, त्यत्रो 24वटा कोठा कन्ट्रोल गरेर यो ठाउँमा व्यवसाय गर्नु भने सानो उमेरमा त सानो कुरा हो त नि। मान्छे
मुन्सीले के
कुन ठाउँमा हो?
परिपक्व रहेछ क्या, एकदमै जिम्मेवारी। गङ्गोबुद्धि अलिकति भित्र हो कि यो दीपसागर होटल भन्छ कि, ठ्याक्क गङ्गोबु चोकदेखि अलिकति भित्र थोरै।
अनि उसको बुढाबुढी दुईजना चलाउने होला नि त।
अँ श्रीमान श्रीमती मिलेर चलाउनु रहेछ, बच्चा पढ्दो रहेछ, अनि उनीहरू यहीँ बस्दो रहेछ। ठिक छ। अनि आयो, मिठो खायो, खाना पनि खाइयो। अब भोलितिर जहाँसम्म बेलुका चाहिँ हामी उता सानो भर्याङतिर दाइकोमा जान्छौँ होला। दाइले उता बस्न भन्नुभयो। आजको लागि चाहिँ यतै यसो काम पनि थियो, यतै बसेको हेर ओठे जिन्दगी यस्तै छ। कता र अन्ताको होटल, अन्ताको होटल गङ्गोबुदेखि लास्टमा त अन्ताको पो प्रमोसन भइरह्यो यहाँ त यार। होइन, भोलिदेखि पुरा वाती पाहुना आइदिरहेको पुरा होइन।
80% डिस्काउन्ट होला नि त नि, 80% डिस्काउन्ट माग्नु न अनि।
त्यस्तो होइन, बिचरा उसले व्यवसाय गरेर काम दिनुपर्छ। कस्तो 80% हो र
सोलुतिर 30-35वटा रुम चलाउँछ अरे।
कसले? होइन, म उसको त 24वटा रुम रहेछ, प्रमोसन गर्न पर्यो नि त यार। बिचरा उसले पनि त सङ्घर्ष गरिरहेको छ।
रोबिनले भोलि चिया खान जाने कि नजाने सोध्नु न अरे। चिया खान जाने अरे हौ, चिया खान जाने कि नजाने अरे, चिया खान, चिया।
कहाँ रे, कहाँ रे, कहाँ रे? अब भोलि के हुन्छ, मुड चल्यो भने जाने, नत्र भने त्यस्तै हो। अब श्रीमतीले, अब परिवारले, दिदी सासूहरूले,
तर तपाईँले टिकटकमा देखेर चाहिँ नि रोबिन ह्यान्डसम भन्यो होला, अगाडि भेटेपछि त हेरिस दाँत मात्र टल्किन्छ।
ए तिमी पनि कम छैन, तिमी पनि अँगारभन्दा कालो हो।
तिमीभन्दा गोरै छ हौ दाजु, धेरै नहेप।
नाटक नगर, रियल आएको नभेटे जस्तो नर। ए चियावाला जोडौँ न, चियावाला जोडौँ न, कता ओ चियावाला जोडौँ न, चियावाला जोडौँ न है।
कहिले फर्किनु?
गाइस एकपल्ट चियावाला एक्लै बोलाउनुहोस् त गाइस, यसो चियावालासँग यसो एकैछिन हाम्रो हाब्रेहरूसँग मुनाहरूसँग यसो बोलाउँ।